दर्शकवृन्द नमस्कार, इन्फो खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि मुख्य समाचार, ब्रेकिङ न्युज अपडेट लगायतका काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीहरू उपस्थित भएका छौँ। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। सभामुख देवराज घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ बन्धक बनिरहेको बताएका छन्। शनिबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिको चौथो राष्ट्रिय सभालाई सम्बोधन गर्दै सभामुख घिमिरेले जनताका प्रतिनिधिहरूले जनताको विषय उठाउने संसद आज बन्धक भनिरहेको बताए। उनले भने, यो व्यक्तिगत टिप्पणीको कुरा होइन। अहिले संसदमा जे गतिविधि भइरहेका छन् त्यो राम्रो सङ्केत होइन। संसदमा के भइरहेको छ र के हुनुपर्छ यो सबैको चासोको विषय हो, किनभने संसदमा हुनुपर्ने बहस र छलफलहरू अगाडि बढ्न सकिरहेको छैन। संसद बन्धक बनिरहेको छ। जनताका प्रतिनिधिहरूले जनताको अभिमतहरू राखेर निर्णय गर्ने ठाउँ आज अवरोध छ। उनले संसद नै अवरुद्ध रहने हो भने संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट कतिपय बाटोहरू खोल्नुपर्ने अवस्था आउन सक्ने बताए। यस्तो अवस्थामा संसद अवरुद्ध भयो भने के परिणाम आउँछ? त्यसैले यो बेला संसदलाई अन्त्य गरेर अध्यादेशको माध्यमबाट यस्ता कतिपय बाटोहरू खोल्नुपर्ने अवस्था आउन सक्छ। अहिलेको अवस्थामा हामी गयौँ भने प्रजातन्त्रलाई कसरी सदुपयोग गर्ने भन्ने कुरा फेरि बहसमा आउन सक्छ, उनले भनेका थिए। नेपाली काङ्ग्रेसको भातृ संगठन आदिवासी जनजाति महासंघको जिल्ला अधिवेशनमा आसन ग्रहणका क्रममा विवाद हुँदा केही नेता कुटिएका छन् भने केहीलाई कार्यकर्ताले लखेटेका छन्। खाडादेवी गाउँपालिका वडा नम्बर 8 स्थित गाल्बा बजारमा शनिबार आयोजित जनजाति महासंघको प्रथम जिल्ला अधिवेशन उद्घाटन सत्रमा झडप भएपछि कार्यक्रम स्थगित भएको थियो। भागेका केही नेताहरू हेलिकप्टर मगाएर काठमाडौँ फर्किएछन् भने सांसद तथा जिल्ला सभापति कान्छाराम तामाङलाई प्रहरीले सुरक्षित रूपमा मन्थली लगेको छ। अधिवेशनमा आसन ग्रहणको विवाद भएर कुटपिटमा परिणत भएको जानकारी आएको रामेछापका जीएसपी प्रदीप कुमार सिंहले जानकारी गराएका छन्। उनका अनुसार जितबहादुर मगर र बेनबहादुर तामाङ घाइते भएका छन्। मगर 2074 सालको निर्वाचनमा प्रदेशसभा सदस्यका उम्मेद्वार थिए भने हाल काङ्ग्रेस बागमती प्रदेश सदस्य हुन्। कार्यकर्तालाई भेदभाव गरेको आरोप लगाउँदै महाधिवेशन प्रतिनिधि भरत चौलागाई र जिल्ला कार्य समितिका उपसभापति नवराज थोकरलाई आक्रोशित कार्यकर्ताले गाल्बाबाट लखेटेका छन्। लखेट्ने क्रममा ढुङ्गामुढा भएको थियो भने कुटाइबाट केही नेता रक्ताम्य समेत भएका थिए। चौलागाई र थोकरप्रति पहिलेदेखि नै कार्यकर्ता असन्तुष्ट रहेको र लोकप्रिय व्यक्तिलाई नेतृत्व नस्वीकार्ने भनेपछि विवाद बढेको कार्यक्रमका एक सहभागीले बताए। कुटपिटपछि कार्यक्रम स्थगित भएको थियो। त्यसै अर्को प्रसङ्ग, किर्तिपुर स्थित क्रिकेट मैदानमा शनिबार दिउँसो सन्दीप बलिङ र ब्याटिङ दुवैमा आफूलाई तयार गरिरहेका थिए। नेटमा सन्दीपले बलिङ गरिरहँदा उनलाई ब्याटिङमा लोकेश बमले साथ दिइरहेका थिए। विनोद भण्डारी, शरद भेसवाकर पनि बलिङ गरिरहेका थिए। पछि मौसम ढकालको बलिङमा उनले ब्याटिङ गरे। राष्ट्रिय क्रिकेट टोलीका पूर्व कप्तान तथा हाल नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का पनि सन्दीपको नेट प्र्याक्टिस हेर्न पुगेका थिए। उनले आवश्यक टिप्सहरू सन्दीपलाई दिइरहेको देखिएको थियो। पारससँग गफ गर्दै सन्दीप बलिङ गरिरहेको देखिएको थियो। पाटन उच्च अदालतले सन्दीपलाई निर्दोष ठहर गरेसँगै उनलाई विश्वकपमा सहभागी गराउन नेपाल क्रिकेट सङ्घ क्यानले तत्कालै प्रक्रिया अघि बढाएको बताइएको छ। सन्दीप विश्वकप खेल्न कहिले जाने भन्ने तय हुन बाँकी रहेको छ। त्यस्तै गोदावरीको मेयर कपको उपाधि काठमाडौँ महानगरपालिकाले हात पारेको छ। गोदावरी बहुद्देश्यीय रङ्गशालाको झ्यालुनचार मैदानमा हिजो भएको फाइनल खेलमा चन्द्रगिरी नगरपालिकालाई 2-1 गोलले हराउँदै काठमाडौँ महानगर विजेता बनेको हो। उपाधि विजेता काठमाडौँ महानगरपालिकाले प्रथम पुरस्कार 5 लाख र उपविजेता चन्द्रगिरी नगरपालिकाले 3 लाख प्राप्त गरेका छन्। तर वैशाख 29 गते सम्पन्न हुने गरी तयारी गरिएको प्रतियोगिता वर्षाका कारण सेमी फाइनलमा खेल रोकिँदा ढिला सम्पन्न भएको प्रतियोगिताका संयोजक निरोज बज्राचार्यले बताए। गोदावरी नगरपालिकाको आयोजनामा गत वैशाख 15 गतेदेखि प्रथम उपत्यकावासी अन्तर्पालिका खुला मेयर कप फुटबल प्रतियोगिता भएको थियो। उपत्यकाभित्रका 14वटा पालिकाका 15वटा टिम प्रतियोगितामा प्रतिस्पर्धाका लागि सहभागी थिए। उपाधि हात पारेको टिमलाई मेयर बालेन्द्र शाह बालेनले बधाई दिएका थिए। त्यस्तै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चौथो पटक अनि आफूले विश्वासको मत पाउनेमा ढुक्क रहेको बताएका छन्। शनिबार नेकपा माओवादी केन्द्रको पार्टी कार्यालय पेरिस डाँडामा आयोजित पुस्तक विमोचन कार्यक्रममा उनले विश्वासको मत प्राप्त हुन्छ कि हुँदैन भन्ने चिन्ता नलिन आग्रह गरे। 7 गतेको दिन विश्वासको मत लिनेछु, यो अवधिमा 13 पटक जति विश्वासको मत लिनुपर्ने परिस्थिति आएको देख्दैछु भनेर काङ्ग्रेसको एक नेताले भन्नुभएको थियो। अहिले 5औं छैटौं पटक लिनुपर्ने हो कि जस्तो त देखिन्छ, तर जतिसुकै लिनु परे पनि विश्वासको मत प्राप्त हुन्छ भन्ने कुरामा म विश्वस्त छु, धेरै टेन्सन लिनु पर्दैन उनले भने। 31 वैशाखमा जनता समाजवादी पार्टी नेपालले सरकारले दिएको समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिन लागेका हुन्। यसअघि प्रधानमन्त्री प्रचण्डले नियुक्ति हुँदा एमाले सत्ता गठबन्धन छाड्दा र काङ्ग्रेसले सत्ता गठबन्धन छाड्दा गरी 3 पटक विश्वासको मत लिइसकेका छन्। संसदमा आफूलाई विश्वासको मत दिने सांसद संख्या घटबच भइरहे पनि विश्वासको मत आउनेमा आशंका नरहेको उनले बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका सांसद सुहाङ नेवाङले राजनीति फोहोरी खेलो भन्ने भाष्य बदल्न युवा नेतृत्वको भूमिका महत्त्वपूर्ण हुने बताएका छन्। नेकपा एमाले कोशी प्रदेश सम्पर्क समितिले आयोजना गरेको युवा विषय गोष्ठीमा सांसद नेवाङले व्यवस्था परिवर्तनपछि अवस्था परिवर्तन गर्दै जाँदा युवाको काँधमा धेरै जिम्मेवारी आइपरेको उनले उल्लेख गरे। उनले पुरानो नेतृत्वले युवालाई अवसर नै नदिएको भन्ने कुरा गलत हो भन्ने जस्ता भाष्यहरू चिर्दै अगाडि बढ्नुपर्नेमा जोड दिए। उनले भने, राजनीति एकदमै फोहोरी खेलो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी मिलेर परिवर्तन गरेर अगाडि बढ्नुपर्छ, किनकि राजनीति कहिले पनि फोहोरी हुँदैन। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासन ल्याउँछ। केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे भने त्यो फोहोरी हुन्छ। नेवाङले अग्रज युवा र सबै एकमुष्ट भएर राजनीतिको भाष्य बदल्न कसरी सकिन्छ त्यसमा निचोड निकाल्न लाग्नुपर्ने आवश्यकता औँल्याएका थिए। त्यस्तै धरान उपमहानगरपालिकाका निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीले वर्तमान मेयर हर्कराज साम्पाङले आफूहरूलाई काटेको पत्रको जवाफ दिनुको कुनै औचित्य नभएको बताएका छन्। एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदानमा सञ्चालित धरान खानेपानी आयोजनाबारे 7 दिनभित्र लिखित जवाब पेश गर्न वर्तमान मेयर हर्कराज साम्पाङ राईले निवर्तमान मेयर तिलक राई र उपमेयर मन्जु भण्डारीलाई वैशाख 27 गते पत्र काटेका थिए। सो पत्र मेयर राईले सामाजिक सञ्जालमा सस्तो लोकप्रियता र सामाजिक खपत गराउन काटेकाले जवाफ दिनुको कुनै औचित्य नभएको उनीहरूको भनाइरहेको थियो। केही दिन अघि राई, भण्डारी लगायत पूर्व जनप्रतिनिधि तथा सांसदहरूको टोली हर्क साम्पाङको धरानको सर्वाङ्गीण विकास सन्दर्भमा ध्यान आकर्षण बुझाउन गएका थिए। लगत्तै राईले खानेपानी परियोजनामा पूर्व जनप्रतिनिधिहरूबाट भएको निर्णयबारे स्पष्ट पारिदिन अनुरोध गरेका थिए। त्यस्तै श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्यालले गैरकानुनी माध्यमबाट वैदेशिक रोजगारीमा गएर जोखिममा परेका श्रमिकहरूलाई उद्धार गर्नका लागि छुट्टै कोष स्थापना गर्ने तयारी गरिएको बताएका छन्। शनिबार सुर्खेतमा आयोजित पत्रकारहरूको भेटघाट कार्यक्रममा बोल्दै अर्यालले उद्धार यस्तो बताएका हुन्। हालको अवस्था अनुसार श्रम मन्त्रालयले श्रम स्वीकृति लिएर जाने श्रमिकहरूलाई मात्रै उद्धार गर्दै आइरहेको छ। विदेशमा जाने श्रमिकले कल्याणकारी कोषमा जम्मा गरेको कोष मार्फत जोखिममा परेका यस्ता श्रमिकको उद्धार गरिँदै आएको छ। तर गैर कानुनी रूपमा गएका श्रमिकलाई उद्धार गर्ने कोष भने सरकारसँग छैन। गैर कानुनी रूपमा गएका श्रमिक पनि नेपाली नागरिक नै हुन्। उनीहरूको उद्धार गर्नु सरकारको दायित्व हो। त्यसैले छुट्टै कोषको व्यवस्था गर्नका लागि आगामी बजेटमा व्यवस्था गर्न अर्थ मन्त्रालयसँग प्रस्ताव गरेका छौँ, उनले भने। त्यस्तै वैदेशिक रोजगारीको नाममा ठगिएका तुरुन्तै सम्बन्धित निकायमा उजुरी गर्न श्रम मन्त्री अर्यालले आग्रह गरेका छन्। त्यस्तै अर्को प्रसङ्ग, सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नेपाली काङ्ग्रेसले संसदमा मुठभेडमा लैजान चाहेको आरोप लगाएका छन्। नेपाली काङ्ग्रेसका उपसभापति धनुराज गुरुङले गत जेठ 3 गते बिहिबार संसद अवरोध गर्ने क्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि दुर्व्यवहारको प्रयास गरेको उल्लेख गर्दै उनले काङ्ग्रेसले संसदमा उदण्ड, अभद्र र अशिष्ट अमर्यादित ढङ्गले प्रस्तुत भएर मुठभेडमा लैजान लागेको जिकिर गरेका छन्। शनिबार काठमाडौँमा आयोजित युवा विषयक विचार गोष्ठीमा बोल्दै प्रमुख सचेतक बर्तौलाले पार्टी अध्यक्ष ओलीमाथि काङ्ग्रेस उपसभापति गुरुङले संसदमा उदण्ड व्यवहार प्रदर्शन गरेर संसदीय मूल्य मान्यताको नै खिल्ली उडाएको बताएका थिए। त्यसै अर्को प्रसङ्ग, सभामुख देवराज घिमिरेले विश्वासको मत लिनुअघि संसद सुचारू हुने अवस्था सृजना गर्न प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेका छन्। शनिबार दिउँसो बालुवाटारमा भएको छलफलमा सभामुखले विपक्षी दललाई सौहार्द रूपमा संसदमा उपस्थित हुने वातावरण बनाउन आग्रह गरेका हुन्। उनले भनेका छन्, प्रधानमन्त्रीले जेठ 7 गते विश्वासको मत लिने भएपछि 6 गतेसम्म विपक्षी दलहरूलाई सौहार्द रूपमा सदनमा उपस्थित हुने वातावरण बनाउनु पर्यो भनेर प्रधानमन्त्रीलाई भनेको छु, अन्यथा विश्वासको मत लिने अवस्था अप्ठ्यारो हुन्छ भन्ने कुरा राखेको छु। सभामुखको भनाइप्रति प्रधानमन्त्री प्रचण्डले सदनको वातावरण सहज बनाउनका लागि पहल गरिरहेको र विभिन्न पक्षसँग छलफल गरिरहेको धारणा राखेका थिए। प्रधानमन्त्रीले हिजो सभामुखका सत्ता साझेदार दल एमाले रासपाका साथै प्रमुख प्रतिपक्षी दल काङ्ग्रेससँग छलफल गरेका छन्।
त्यस्तै ताइवानमा नयाँ राष्ट्रपतिलाई चिङटेको शपथ ग्रहण गर्नुभन्दा 2 दिन अघि शुक्रबार संसदमा सांसदहरूबीच भीषण झडप भएको छ। सो क्रममा लाल र मुक्का प्रहार समेत भएको थियो। कतिपय सांसद भने सभामुखको सिटबाट पनि हटे। यसैबीच सांसद एक विधेयकसँग सम्बन्धित कागजात लिएर सदनबाट भागेका थिए। ताइवान संसदमा एक प्रस्ताव ल्याएको छ। यस अन्तर्गत विपक्षी सांसदहरूलाई सरकारको काम कारबाहीमा नजर राख्न थप अधिकार दिइने बताइएको छ। यसका साथै संसदमा झुट्टा बयान दिने सरकारी कर्मचारीहरूमाथि फौजदारी मुद्दा चलाइनेछ। मिडिया रिपोर्टका अनुसार यस विधेयकमा मतदान हुनुअघि राष्ट्रपति चिङ तेहको डेमोक्रेटिक प्रोग्रेसिभ पार्टी र चीन समर्थक विपक्षी कुमिन्ताङ पार्टीका सदस्यहरूबीच छलफल भएको थियो। सांसदहरू सदनमा पुगेपछि एक आपसमा आरोप लगाउन थाले। चिङ तेहको पार्टी डीपीपीले विपक्षी विधेयक संसदमा पास गराउन दबाब दिन खोजेको आरोप, संविधानको उल्लङ्घन भएको आरोप लगाइएको छ। त्यस्तै भयो अर्को प्रसङ्ग, पर्सा एमाले पदाधिकारीको शपथ ग्रहण तथा अन्य कार्यक्रममा सहभागी हुन पर्सा आइपुगेका नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली सरकारले अभियुक्त बनाएको व्यक्तिको गाडीमा यात्रा गर्न पुगेका छन्। शुक्रबार पर्सा आइपुगेका एमाले अध्यक्ष ओलीले सरकारले अभियुक्त करार गरेका नेसनल मेडिकल कलेजका एमडी शाहनवाज अन्सारीले आतिथ्य गरेका हुन्। पर्सामा बसुन्जेल अध्यक्ष ओलीले मेडिकल कलेजका अध्यक्ष डाक्टर जैनुद्दिन अन्सारी एवं उनका छोरा एमडी अन्सारी चढ्ने बा 16 6 786 नम्बरको ल्यान्ड क्रुजर गाडी प्रयोग गरेका थिए। अध्यक्ष ओलीले मेडिकल व्यवसायी अन्सारीका परिवारहरूसँग पनि भेटघाट गरेका थिए। यसको तस्बिरमाथि अहिले सामाजिक सञ्जालमा विभिन्न प्रश्न उठाइएको छ। कलेजका म्यानेजिङ डिरेक्टर शाहनवाज अन्सारीमाथि कालोबजारी तथा केही अन्य सामाजिक अपराध विरुद्धको मुद्दामा अनुसन्धान चलिरहेको छ। त्यस्तै राहत शिक्षकहरूले सामुदायिक विद्यालय शिक्षामा योगदान गरेको राहत अस्थायी प्रकृतिका शिक्षक तथा कर्मचारीको पेसागत भविष्यमाथि कुठाराघात गर्ने छुट राज्यलाई नभएको चेतावनी दिइएको छ। नेपाल राहत शिक्षक सङ्घ समितिका अध्यक्ष खेमराज अधिकारी, महासचिव कुमार बजगाई र उपमहासचिव डम्बर राईले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठलाई ध्यानाकर्षण पत्र बुझाउँदै यस्तो चेतावनी दिएका हुन्। उनीहरूले विद्यालय शिक्षा सम्बन्धी कानुनलाई संशोधन गर्न र एकीकरण गर्न बनेको शिक्षा विधेयक पारित गर्ने प्रक्रिया थालनी नभए राजधानी केन्द्रित सडक आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। त्यस्तै मोहन वैद्य किरण नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल अखिल नेपाल क्रान्तिकारीका संयोजक मिलन राईको गिरफ्तारी विरुद्ध 11वटा संसदहरूले 11वटा संगठनहरूले विरोध जनाएका छन्। शनिबार उक्त पार्टी निकट 11वटा जोश र मोर्चाहरूले एक संयुक्त विज्ञप्ति जारी गर्दै संयोजक राईको गिरफ्तारी गैर न्यायिक भएको भन्दै यथाशीघ्र रिहा गर्न माग गरेका छन्। गत वैशाख 31 गते राति 9 बजे आफ्नै निवास स्थानबाट पक्राउ परेका अखिल क्रान्तिकारीका केन्द्रीय संयोजक मिलन राईलाई बिना कारण यतिका दिनसम्म प्रहरीले हिरासतमा राखेको प्रति गम्भीर ध्यानाकर्षण समेत गराएका थिए। त्यस्तै अर्को प्रसङ्ग, आगामी आर्थिक वर्ष 2081-82 को बजेट निर्माणका लागि नेपाल राष्ट्रिय कर्मचारी संगठन केन्द्रीय समितिले सरकारलाई विभिन्न सुझावहरू पेश गरेको छ। संगठनले सरकारी कर्मचारीहरूको हितको लागि एउटा कल्याणकारी कोषको स्थापना गर्नुपर्ने पनि माग गरेको छ। केन्द्रीय समितिले सो कोष स्थापना गरी सङ्घ प्रदेश र स्थानीय तहका कर्मचारीहरूको आधारभूत सेवा सुविधामा एकरूपता कायम गर्न र उत्पादनमूलक कार्यक्रमहरू पनि सञ्चालन गर्न सुझाव दिएको छ। यस्तै कल्याणकारी कोषको लागि निजामती कर्मचारी योगदान कोषमा जम्मा हुने रकम कर्मचारीको तलबबाट 3% रोजगार, 3% योगदान, सरकारले योगदानको 3 गुणा रकम, कर्मचारीले पाउने अन्य सुविधा बापत 20% रकम, विदेशी दातृ निकायबाट प्राप्त सहायता रकम समावेश गर्नुपर्ने उनको माग रहेको छ। उसको माग रहेको छ। त्यस्तै राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति क्रान्तिले दोस्रो चरणको सङ्घर्षको कार्यक्रम घोषणा गरेको छ। मुक्ति क्रान्तिले पहिलो चरणमा काठमाडौँमा गत फागुन 14 र 15 गते अगुवा कार्यकर्ता भेला र दोस्रो चरणमा 16 गते माइतीघर मण्डलामा निषेधाज्ञा तोड्न माग गर्दै प्रदर्शन गरेका थिए। पार्टीको गभर्निङ काउन्सिलको जेठ 1 देखि 3 गतेसम्म बैठक र मधेस थरुहटका नेताहरूसँगको छलफलपछि दोस्रो चरणको आन्दोलन घोषणा भएको संयोजक महतोले जानकारी दिए। 6 जेठमा सुरु हुने दोस्रो चरणका कार्यक्रममा 11 जेठसम्म प्रशिक्षक अन्तर्क्रियाका कार्यक्रमहरू राखिएका छन्। त्यसपछि भने आमसभा र प्रदर्शनीका कार्यक्रमहरू राखिएका छन्। 12 जेठमा पाँचथरको फेदेनमा आमसभा राखेको मुक्ति क्रान्तिले 16 जेठमा सडक निर्माणमा भइरहेको ढिलाइको विरोधमा ककनीमा प्रदर्शन गर्ने घोषणा गरेको छ। त्यस्तै 17 गते भोजपुरमा, 19 गते जेठ 19 जेठमा धरानमा आमसभा राखिएको छ। महतोले 21 जेठमा दाङको घोराई र 24 जेठमा काठमाडौँको इटुम्बा हालमा आमसभा राखेको जानकारी दिएका थिए। र आजको अन्तिम प्रसङ्ग, गाजामा चलिरहेको भीषण हवाईका बीच इजरायली सेनाले पछिल्लो 24 घण्टामा 70 भन्दा बढी लक्ष्यमा बमबारी गरेको जनाइएको छ। सबैभन्दा भीषण भिडन्त उत्तरी गाजाको जबलिया क्षेत्रमा भइरहेको छ। इजरायली सेनाले गाजाको यो क्षेत्र हमासबाट मुक्त गराएको दावी गरेको थियो, तर अहिले हमासका लडाकुहरूले इजरायली सेनामाथि फेरि आक्रमण गरिरहेका छन्। जबलियामा ठूलो शरणार्थी शिविर पनि छ। यहाँका साँगुरो गल्लीहरूमा इजरायली सैनिक र हमास लडाकुहरूबीच झडप भइरहेको छ। इजरायली सेनाले बुलडोजरले पसल र घर भत्काएको यहाँका बासिन्दाले बताएका छन्। उही समयमा गाजाको अर्को छेउमा रफाह सहरमा लडाईँ जारी छ। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।